नमस्कार, हामी छौँ भविष्य दर्पणमा। तपाईले युट्युब हेरिराख्नु भएको छ भने ज्योतिष हरिहर खरेलको साथमा हेरिराख्नु भएको छ। टिकटकमा फलो गर्नु भएको छ भने एस्ट्रोलोजर हरिहर खरेलको साथमा हुनुहुन्छ। क्यामेरामा हुनुहुन्छ हिरोजी हुनुहुन्छ। त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरु। म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र हामीले गुरुको साथमा तपाई देश तथा विदेशमा रहनुहुने सबैलाई ज्ञानवर्धका कुराहरू, फाइदा हुने कुराहरू बताउँदै आइरहेका छौँ। गुरु हजुरलाई स्वागत छ।
धन्यवाद राजकुमारजीलाई।
हजुर गुरु, अब हुन त अगाडिदेखि नै चर्चा परिचर्चा भइरहेको, अब धेरै समय पनि छैन, 2 वर्ष जति बाँकी छ। मिसन 84, हजुर मिसन 84 भनेर भनिन्छ होइन, 2084, हजुर जम्मा 1.5 वर्ष जति छ।
एक वर्ष हजुर, 2 वर्षै छैन, 1.5 वर्ष भनौँ न, 82 गइसक्यो।
हजुर, अब यो 2084 सालको यो राजनीतिक अवस्थाको यो भविष्यवाणी गरिदिनु पर्ने भयो गुरु।
हजुर हजुर। अब मान्छेहरूलाई सत्य कुरा भन्दा तितो लाग्ला, तपाईँहरूलाई रिस पनि उठ्ला, यथार्थ कुरा म बताउन चाहन्छु। अब 84को चुनावमा पनि पहिलो दोस्रो तेस्रो त काङ्ग्रेस, एमाले, माओवादी नै हुन्छन्, यिनै तिनटै हुन्छन्, तर देशलाई उपलब्धि केही पनि छैन।
तिनै हुने हो। हजुर,
पहिलो दोस्रो तेस्रो यिनै हुन्छन्, तर देशले केही पनि यिनीहरूबाट पाउनेवाला छैन।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी
आउँछ त्यो त धेरै अगाडि आउँछ भन्दैछु, तर झिनो मतले काङ्ग्रेस, एमाले, माओवादी पहिलो दोस्रो तेस्रो भए पनि यिनीहरू जुन अहिले जुन बलियो स्थितिमा छन् यो अवस्था रहन्न।
हजुर
यिनीहरू एकदम आधी आधीमा आउँछ। जस्तो 90 अहिले 90% 90 सिट काङ्ग्रेसको छ भने त्यति बेला काङ्ग्रेस 50मा झर्छ।
खस्किँदै आउँछ उहाँहरू।
ल हेर्नु होला, ठ्याक्कै 50 सिट काङ्ग्रेस आधा नै खस्किन्छ।
हजुर हजुर हजुर, आधा नै खस्किन्छ।
एमाले अहिले 84 लगभग 80 84 कति छ, एमाले ठ्याक्कै 35देखि 40 सिटमा जान्छ, 40 सिट लगभग एमाले।
हजुर हजुर हजुर, एमाले,
माओवादी पनि त्यो 20देखि 25 सिटको अवधिमा अल्मलिन्छ।
माओवादी, हजुर
र उस्तै परे यदि सागर ढकाल जस्ता युवा नेताहरू, त्यो त मेरो मामाको नाति पनि हो, नातो भएर भनेको होइन, मेरो मामा अनन्त भण्डारी गुल्मी रूपाकोटका केशव भण्डारीको छोरीको छोरा हो सागर ढकाल, ज्वाङको, यो चाहिँ मेरो भान्जो पर्छन्।
हजुर हजुर,
अब अस्ति त्यहाँ तपाईँ कार्यक्रममा आएको भेट्नु पाएँ, त्यहाँ थिए अरे नि त, सागर ढकालसित भेट्न मन लागेको थियो, मेरो भान्जो, अब मामाकी छोरीको छोरा पर्छ।
अघिल्लो चुनावमा हजुर हजुर, कार्यक्रममा पनि आउनु। हजुर हजुर हजुर, डाक्टर निकोलस भूषालसँग पनि नजिक हुनुहुन्छ।
हो, सागर ढकाल जस्ता निकोलस भूषालहरू जस्तालाई रापर यदि राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि ल्यायो भने अबको 84मा राष्ट्रिय स्वतन्त्र पार्टी बिना काङ्ग्रेस, एमाले, माओवादी तिनटै मिल्दा पनि बलियो सरकार बनाउने अवस्था कुनै हालतमा रहँदैन।
हजुर हजुर,
ल, राष्ट्रिय स्वतन्त्र पार्टी बिना काङ्ग्रेस, एमाले, माओवादी तिनटै मिल्दा पनि बलियो सरकार बन्दैन।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको
पार्टी र राप्रपा प्रमुख निर्णायक शक्ति भएर आउँछन्। राप्रपा लिङदेन र राष्ट्रिय स्वतन्त्र पार्टी निर्णायक आउँछन्।
उहाँहरू मिलेको खण्डमा। हजुर हजुर
यिनीहरू दुईटा बिना, राप्रपा नेपाल, लिङदेन र राष्ट्रिय स्वतन्त्र पार्टी बिना काङ्ग्रेस, एमाले, माओवादीले एकलौटी सरकार बनाएर भटाभट निर्णय गर्ने अवस्था कुनै हालतले रहन्न।
हजुर
त्यो बेलामा तपाईहरुलाई फलामको चिउरा चबाए सरह हुनेछ। यो स्थिति आएको कारण शेरबहादुर देउपाजीले 30 वर्षदेखि सत्ता ओगटेर बसेको बसै, गगन थापा, विश्वप्रकाश प्रदीप पौडेल जस्तालाई सत्ता नदिनुको कारण एक, गगन थापा, विश्वप्रकाश प्रदीप पौडेल जस्ताको हातमा सत्ता सुम्पिदिएको भए यो स्थिति आउँथेन।
हजुर हजुर
एक, दुई, केपी ओलीजीले पनि योगेश भट्टराई, गोकर्ण विष्ट जस्ताहरूलाई पार्टी चलाउन नेतृत्वमा अगाडि बढाएको भए एमाले पनि खस्किनेवाला थिएन। र माओवादीमा त कुरै नगरौँ, प्रचण्डजीले बरु रेणु दाहालजीलाई नेतृत्व दिनुहोस्, प्रभाकरलाई दिनुहोस्, जनार्दन शर्मालाई नेतृत्व दिनुहोस्।
हजुर
एउटा कुरा म भन्छु, काङ्ग्रेसमा शेरबहादुरजी, एमालेमा ओलीजी र माओवादीमा प्रचण्डजी, तिनवटा नेताले यी तिनवटा पार्टी हाँकेर अगाडि बढेर 84मा चुनावमा जानुभयो भने तपाईँहरूलाई धेरै घाटा हुन्छ। तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा नेपाल बाहेक तपाईँहरूले एकलौटी सरकारी बनाउने स्थिति रहन्न। काङ्ग्रेस त्यो 50 भनेको छु मैले, उस्तै परे 40 र अझ तल झर्न पनि सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त डबल सिट बढाएर जान्छ, 22 को 44 सिट जित्न सक्छ।
यसरी अगाडि बढ्छ।
समकक्षी काङ्ग्रेस एमाले माओवादीको समकक्षमा जान्छ राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको हिसाबले हेर्दा। र यदि रविजीले भित्रै बसेर बाहिर पनि निस्कन सक्नुहुन्छ त्यो बेलासम्म, उहाँको तुला राशिको अब जहाँसम्म मैले यहाँ कुण्डली ल्याएर हेर्न त पाएको छैन। हाम्रो युवराज कणेल मेरै ससुराली पर्नुहुन्छ बागलुङ बिउको, मैले धेरै प्रयास गरेको छु। रविजीलाई भगवान्ले त्यो बेलासम्म यदि बाहिर ल्यायो भने त सबभन्दा ठुलो पार्टी त राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ। यदि रविजी बाहिर आएर नेतृत्व गर्न पाए यी सबैका सपना चकनाचुर हुन्छन्। त्यही भएर यदि तपाईँहरूले बुद्धि पुर्याउनुहुन्छ भने ओलीजीले, प्रचण्डजीले र शेरबहादुरजीले भोलिदेखि नै युवा नेताहरूलाई नेतृत्व हस्तान्तरण गर्नुहोस्, अन्यथा तपाईँहरूको पार्टीको भविष्य धेरै कमजोर हुँदै जान्छ र तपाईँहरू आफूलाई पनि धेरै अप्ठ्यारो स्थिति आउँछ। किन रविजी अहिले जसरी फस्नु भएको छ, फसाइएको छ, त्यो एक एक जनताले मूल्याङ्कन गरेका छन्। चितवनमा त 101 रविजीको श्रीमती निकिताजी चुनाव लड्नुभयो भने त्रिबल मतले चुनाव जित्नुहुन्छ।
हजुर, भनेपछि मिसन 84
मा धेरै गाह्रो छ हजुर। यी अहिले ठुला पार्टी भन्नेहरूले जुन सोचाइराख्नु भएको छ त्यो अनुसार जनताले भोट यिनीहरूलाई दिने सम्भावना कम छ।
हजुर, पक्कै पनि साथ दिनुभयो, समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र अन्तमा के भन्नुहुन्छ गुरु?
सबै आदरणीय मित्रहरूलाई युट्युबमा ज्योतिष हरिहर खरेल र टिकटकमा एस्ट्रोलोजर हरिहर खरेल धेरैभन्दा धेरै फलो गरी सहयोग गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद छ गुरु।